अहिले सम्पन्न भएर गएका कोरियादेखि थुप्रै विदेशी राष्ट्रहरूले नेपालबाट चाहिँ कृषि उत्पादन लिएर जान्थे। नेपालबाट धेरै चाहिँ उत्पादन भएका वस्तुहरू विदेश निर्यात हुन्थ्यो।
त्यति नै बेला यहाँका लाखौँ जनता एक छाक खान नपाएर भोकभोकै बस्नुपर्ने अवस्था पनि त थियो नि त।
यो वर्तमान अवस्थाबाट देशलाई मुक्त बनाउनको लागि सर्वप्रथम त स्थायी सरकारको आवश्यकता छ।
राजसंस्था नै किन चाहियो? जनताद्वारा निर्वाचित व्यक्ति राष्ट्र प्रमुख चाहिँ हुन किन नहुने?
यो रूपमा देश सम्हाल्नको लागि, देशलाई फेरि अस्थिरताबाट चाहिँ बाहिर ल्याउनको लागि र अन्तर्राष्ट्रिय रूपमा जुन हिजो इज्जत राजा र राजा रहँदाको जुन देश थियो, जुन प्रतिष्ठा थियो, जुन देश एउटा आत्मनिर्भर अगाडि बढेको थियो, त्यो अहिले चाहिँ हराएर गइरहेको छ, कमजोर भएको छ राष्ट्र। त्यसकारण राष्ट्र जोगाउनको लागि अब सबै नमिली उपाय छैन। जनता, नेपाली जनता हिजो जस्ता छैन, सचेत हुनुभएको छ। पहिला राष्ट्र हो, राष्ट्र जोगाउनको लागि अब संवैधानिक राजसंस्था, यो वैदिक सनातन हिन्दू राज्य हो, अब हामीले यो देवभूमि हो, यो पुण्यभूमि हो। संवैधानिक राजसंस्था, हिन्दू राज्यको स्थापना, संघियताको खारेजी र भ्रष्टाचारीहरूमाथिको कारवाही र सुशासन र स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टमको सुरुवात भयो भने मात्रै यो देश नेपालले निकास पाउँछ।
मैले पाउने के त्यो क्षेत्रको जनता भएको नाता?
असाध्यै मिठो प्रश्न।
हामी निर्वाचन विशेषमै छौँ। यति बेला मसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार दीपक चन्द्र बस्ताकोटि हुनुहुन्छ। दीपक सर, क्षेत्र नम्बर 1 का जनताले दीपक चन्द्र बस्ताकोटिलाई अर्थात् राप्रपाको हलोलाई भोट किन हाल्ने?
हजुर, ल, सर्वप्रथम त म पत्रकार मित्रहरूलाई धन्यवाद र नमस्कार भन्न चाहन्छु। असाध्यै मिठो प्रश्न गर्नुभयो। सर्वप्रथम म हाम्रो देश नेपालमा धेरै आन्दोलनहरू भए। 2007 सालमा एउटा आन्दोलन भयो, 2036 सालमा अर्को आन्दोलन भयो, त्यसपछि 46 सालको आन्दोलनले राज संस्थालाई चाहिँ एउटा संवैधानिक बनायो र 2063 62 63को आन्दोलनले चाहिँ राज संस्थालाई र हिन्दू अधिराज्य नेपालबाट चाहिँ हामीले हिन्दू धर्म चाहिँ हटाउने जुन कामहरू गऱ्यौँ र त्यति बेलासम्म आइपुग्दा अहिलेसम्म ज्ञात अज्ञात धेरै चाहिँ शहीदहरूले यो राष्ट्र निर्माणको लागि चाहिँ आफ्नो ज्यान आहुति दिनुभएको छ। अस्ति भर्खर मात्रै नवयुवाहरू जेनजीहरूको आन्दोलनले एउटा भीषण रूप नेपालमाथि लियो र संसारकै इतिहासको रूपमा रहेको यो एउटा चाहिँ जेनजी आन्दोलन 24 घन्टामा एउटा राष्ट्रले नेतृत्व गरेको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति बन्यो। यो आन्दोलनबाटै थाहा हुन्छ कि यो अहिले सत्तामा बसेका राज संस्थालाई फालिसके पछाडि, हिन्दू धर्मलाई चाहिँ फालिसके पछाडि एउटा देश हिजो जुन शान्ति रूपमा थियो, राज संस्था हुँदाखेरि जुन शान्ति थियो र आज आइपुग्दाखेरि त्यो राज संस्थाभन्दा राष्ट्रपति सिस्टममा गइसकेपछि, गणतन्त्रमा गइसकेपछि देशले एउटा फड्को मार्छ, विकासमा एउटा नयाँ ढङ्गले अगाडि जान्छ। विश्वमा विकासमा नेपाल पछाडि भयो, राजाका कारणले विकासमा पछाडि भएको हो, यिनीहरूले भ्रष्टाचार गरेर खाएर चाहिँ नेपाल पछि परेको हो। तर अब हामीले गणतन्त्रको उसमा गइसके पछाडि यो नेपाललाई हामीले सिङ्गापुर बनाउँछौँ भनेका थियौँ, अनि त्यसपछि गएर चाहिँ हामीले चाहिँ गएर चाहिँ स्विजरल्यान्ड बनाउँछौँ भनेर चाहिँ नेताहरूले धेरै पटक चाहिँ जनताहरूलाई चाहिँ आश्वासन दिएर चाहिँ सरकार आन्दोलनमा चाहिँ सहभागी गराउनु भयो। पटक पटक 35 वर्षमा धेरै सरकारहरू निर्माण भए, जति सरकारहरू निर्माण भए हरेक पटक बनेका सरकारहरू अस्थिर भए र यस सरकार बनाउने क्रममा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत धेरै चाहिँ पार्टीहरू तर्फबाट सरकारको नेतृत्व हुँदा देश फड्को मारेर अगाडि जाला भन्दा देश अधोगतितिर गयो। देशमा शान्ति भएन, सुरक्षा भएन, आर्थिक रूपमा देश झन्झन कमजोर हुँदै गयो। आत्मनिर्भर भएर झन् धेरै चाहिँ अरू विदेशी राष्ट्रहरू जुन जुन सम्पन्नशाली राष्ट्रहरू छन् उही तहमा जाला, सिङ्गापुर बन्ला भन्ने आशयसहित जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनबाट जुन जनताले अपेक्षा गरेर साथ दिएको थियो, आज जनताहरू निराश भएका छन्। देश एउटा चाहिँ असाध्यै अप्ठ्यारो अवस्थामा आएको छ, देशले निकास पाएको छैन। यी सबै कुरा समस्याका कारण अहिले देश अस्थिरताबाट जोगाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा संवैधानिक राजसंस्था, हिन्दू राज्यको स्थापना, संघियताको खारेजी र भ्रष्टाचारीहरूमाथिको कारवाही र सुशासन र स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टमको सुरुवात भयो भने मात्रै यो देश नेपालले निकास पाउँछ र देशले पहिला नेपाल बच्नुपर्छ। नेपाल बच्यो भने नै हामी नेपाली भइने हो। पुर्खाले धेरै दुःख गरेर राष्ट्रसंस्थाको त्यहाँ पहिलो भूमिका छ र हाम्रो पुर्खाको धेरै ठुलो भूमिका छ। यो भूमिका कारणले देश यहाँसम्म आएको छ र भोलि अझै विदेशी शक्ति राष्ट्रहरूले यहाँ चाहिँ धेरै खेल बढिराखेको हुनाले नेपाली जनताहरूले अब नेपालै नरहने हो कि भन्ने स्थितिमा चाहिँ नेपाली जनताले प्रत्यक्ष थाहा पाइसक्नु भएको छ। दलहरू असफल हुनुभएको छ। दलहरूले सत्ता सञ्चालन गर्दा गर्दै प्रधानमन्त्री चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति।
बन्यो। जेनजीहरू भर्खर नवयुवाहरूले यस्तो चाहिँ रगत, यो तातो रगत, भर्खरको चाहिँ जोसिलो रगत, उनीहरूलाई केही फाइदा थिएन, तर उनीहरूले देश चाहिँ अधोगतिमा गयो, देश भ्रष्टाचारीमा डुब्यो, देश युवा जति सबै विदेश जानुपर्ने र यो देशमा चाहिँ कुनै भविष्य नदेखेको हुनाले अब नेपालमा अब युवा नजागी भएन भनेर आन्दोलनबाट युवाले यो देशमा चाहिँ एउटा सत्ता ढलाए। यहाँका युवाहरूले विश्वलाई पाठ सिकाएको। म सबैभन्दा पहिला जेनजी आन्दोलनमा अहिलेसम्म चाहिँ ज्ञात अज्ञात शहीदहरू जो जसले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो देशको परिवर्तनको लागि।
मैले तपाईँलाई एकैछिन रोकेँ। तपाईँले जेनजी आन्दोलनको राम्रो प्रशंसा पनि गर्दै हुनुहुन्छ, तर जेनजी आन्दोलनको अथवा जेनजीहरूको माग राज संस्था फर्काउनुपर्छ अथवा संघियता खारेज हुनुपर्छ भन्ने त कहीँ पनि कतै पनि उनीहरू उठाएको सुनिएको छैन। अनि तपाईँहरूले फेरि उनीहरूको ठिक विरुद्धमा तपाईँहरू जाँदै हुनुहुन्छ। त्यही राज संस्था हिजो जुन निरङ्कुश भयो भनेर फालियो, फेरि त्यो फर्काउनुपर्छ भनेर तपाईँहरू जाँदै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ नि यिनै जेनजीहरूले भोट किन हाल्ने, यिनै जनताहरूले भोट किन हाल्ने?
अत्यन्त मिठो र एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो, हजुरलाई धन्यवाद छ। वास्तविकता के हो भने जेनजीभित्र पनि नयाँ युवाहरूको भित्रको त्यो चेतनाले पनि के भनिरहेको छ त्यहाँ पनि विभक्त हुनुहुन्छ। केही साथीहरूले आधा जति मतले चाहिँ ठिक छ, परिवर्तनको लागि अझै अगाडि जानुपर्ने के के छन् गरौँ भन्ने छ भने आधाभन्दा बढी मतले अहिले चाहिँ ओहो राष्ट्र कमजोर भयो, राष्ट्र संस्था हटाउँदा, हिन्दू धर्म हटाउँदा, हाम्रो भाषा धर्म संस्कृतिमाथि प्रहार हुँदा राष्ट्र कमजोर हुँदो रहेछ, देश हार्न पर्दो रहेछ। पहिला देश बचाउनको लागि राष्ट्र संस्थाले जुन हिजो भूमिका गरेर देश बनाएको थियो, 22 र 24 राज्यहरूलाई पृथ्वीनारायण शाहले 4036 वर्णको फुलबारी बनाएर हुर्काएर लिएर आएको, राजा महेन्द्रले आएर चाहिँ यो देशमा 200 भन्दा बढी उद्योग धन्दाहरू चाहिँ स्थापना गरेर देशलाई आत्मनिर्भरको बाटोमा पठाएको। अहिले सम्पन्न भएर गएका कोरियादेखि थुप्रै विदेशी राष्ट्रहरूले नेपालबाट चाहिँ कृषि उत्पादन लिएर जान्थे, नेपालबाट धेरै चाहिँ उत्पादन भएका वस्तुहरू विदेश निर्यात हुन्थ्यो। अहिले चाहिँ हामी ती सबै उद्योग धन्दाहरू यही चाहिँ राजा फालेर आएको चाहिँ राजनीतिक दलका चाहिँ पार्टीहरूबाट सञ्चालन भएको सरकारबाट भएका 200 भन्दा बढी उद्योगहरू चाहिँ अब
अब तपाईँले अलिकति इतिहासलाई कोट्याउनु भयो, अब फेरि इतिहास कोट्याउन थालियो भने त त्यति नै बेला जति बेला तपाईँले भन्दै हुनुहुन्छ कोरियाले चाहिँ नेपालबाट कृषि उत्पादन लिएर जान्थ्यो, त्यति नै बेला यहाँका लाखौँ जनता एक छाक खान नपाएर भोकभोकै बस्नुपर्ने अवस्था पनि त थियो नि त। त्यो कुरालाई चाहिँ नजरअन्दाज तपाईँले गर्दै हुनुहुन्छ। ठिक छ, राजाले के गर्यो हामी त्यतापट्टि जाँदैनौँ। अब तपाईँ क्षेत्र नम्बर 1 मा तपाईँ राप्रपाबाट उम्मेदवार हुनुहुन्छ, तपाईँलाई भोट चाहिँ किन दिने त?
यो नेपालको स्थायित्वको निमित्त नेपाल जुन अवस्थामा अहिले रहेको छ, यो वर्तमान अवस्थाबाट देशलाई मुक्त बनाउनको लागि सर्वप्रथम त स्थायी सरकारको आवश्यकता छ। स्थायी सरकारको लागि राज संस्थालाई एउटा प्रमुख भूमिका रूपमा, मियोको रूपमा राज संस्थालाई संवैधानिक राज संस्थाको स्थापना गरेर सबै दलहरूको बिचमा नवीनतम समझदारी गरेर सबैले मिलेर एउटा संवैधानिक संस्थाबाट राज संस्थालाई मियो मानेर अनि सबै दलहरू त्यही बिचमा चाहिँ आएर सबै मिलेर जुन 47 सालमा हामी थियौँ त्यही अनुसार सबै नवीनतम समझदारी युवालाई समेत समेटेर हामीले नवीनतम समझदारीबाट
होइन, अब राज संस्था भन्दै गर्दा भोलि फेरि ती राजाले कु गर्लान् र निरङ्कुशता लाद्लान् भन्ने आधारहरू त प्रशस्त हुन सक्छन्, प्रशस्त देशका उदाहरणहरू पनि त्यो देखिन सक्छ। भनी राज संस्था नै किन चाहियो? जनताद्वारा निर्वाचित व्यक्ति राष्ट्र प्रमुख चाहिँ हुन किन नहुने?
यसो रहेछ। मैले अहिलेसम्म बुझेको यो 35 वर्षको राजनीतिक अनुभवबाट मैले के बुझेँ भने म पनि कुनै बेला राजनीतिक दलभित्र सक्रिय रूपमा अब एउटा जिम्मेवारी निर्वाह गरेर आएको व्यक्ति हुँ। म विद्यार्थी, युवा पार्टीका विभिन्न जिम्मेवारी पार गरेर मैले 35 वर्षको राजनीतिक अनुभव मैले बिहोरेँ। मैले बिहोरेको अनुभवबाट मैले पनि परिवर्तनको लागि राष्ट्र संस्था फाल्ने आन्दोलनमा पनि सहभागी थिएँ र म 2 वर्ष अगाडिसम्म पनि राजा र अनि त्यसपछि गएर धर्मको विषयमा मलाई अलिकति त्यस विषयबाट ओहो राजनीतिक दल अलिक ट्र्याक बाहिर जानुभयो, यो देश त राजाले बनाएको रहेछ, यो देश निर्माण गरेको एउटा राष्ट्र संस्थालाई हामीले छोडेर जाँदा अहिले अस्थिरता सिर्जना भयो, देश गरिबीबाट झन् गरिबी भयो, त्यसकारण हामीले गल्ती गऱ्यौँ। अब देशमा एउटा चाहिँ राष्ट्र संस्थालाई स्थापित गर्नुपर्छ, उसको पनि भूमिका छ, उसलाई संवैधानिक रूपमा चाहिँ लिएर आइयो भने र दलहरू त्यही बिचमा चाहिँ सहभागी भएर हामी सबै मिलेर एउटा राज्य निर्माण गरेको हिजोको चाहिँ राष्ट्र संस्थालाई पनि एउटा भूमिका दिउँ, राजनीतिक दलहरू पनि यस बिचमा सहभागी भएर जाउँ र नयाँ युवाहरूलाई पनि अहिले जेनजी आन्दोलनले बताएअनुसार नयाँ युवाहरूलाई पनि भूमिका दिएर अबको राज्यको निर्माण गर्ने कुरामा नयाँ युवाहरूलाई पनि भूमिका, जुन एउटा सचेत युवा छ त्यो सचेत युवालाई पनि अब राज्यको चाहिँ एउटा भूमिका प्रदान गरेर देश निर्माण गर्ने कुरामा हामी सबै एकजुट भएर गयौँ भने राष्ट्रले एउटा निकास पाउँछ, देश शान्ति हुन्छ, नत्र यस्ता आन्दोलन फेरि भोग्नुपर्ने भएको हुनाले मियोको रूपमा देश सम्हाल्नको लागि, देशलाई फेरि अस्थिरताबाट चाहिँ बाहिर ल्याउनको लागि र अन्तर्राष्ट्रिय रूपमा जुन हिजो इज्जत राजा र राजा रहँदाको जुन देश थियो, जुन प्रतिष्ठा थियो, जुन देश एउटा आत्मनिर्भर अगाडि बढेको थियो, त्यो अहिले चाहिँ हराएर गइरहेको छ, कमजोर भएको छ राष्ट्र। त्यसकारण राष्ट्र जोगाउनको लागि अब सबै नमिली उपाय छैन। हामी सबै राजनीतिक दल यसमा अट्नुपर्छ। सबै राजनीतिक दलका विचार राम्रा छन्, सबै उम्मेदवारहरू राम्रै उठ्नु भएको छ, तर हामीले राष्ट्र संस्था बिना जाँदा, धर्म बिना जाँदा हामी कमजोर भयौँ। सबभन्दा ठुलो कुरो देशको निम्ति राष्ट्र संस्था मियोको रूपमा राख्नुपर्ने र हाम्रो धर्म संस्कृति।
संस्कृतिलाई जोगाएर राख्नुपर्ने र हाम्रो चाहिँ यो संघीयता, हामी राष्ट्र कमजोर सानो छ, नेपाल एउटा सानो छ, तर यसलाई संघीयता थाम्न सक्ने अवस्था छैन। आम्दानीमा हाम्रो चाहिँ विदेशी रेमिट्यान्स हो कि ऋण लिनुपर्ने अवस्था छ। यो ऋणबाट मुक्त गर्नको लागि संघीयता, यो प्रदेश संरचना खारेज गर्नुपर्ने छ। हाम्रो चाहिँ यो कानुन, यो भ्रष्टाचार अलिकति मौलायो। यो चाहिँ जब चाहिँ राजाले भ्रष्टाचार गरे, विदेश लगेर पैसा जम्मा गरे भनेका थियौँ, तर त्यो पैसो अहिले हामीले देख्यौँ कि राजनीतिक दलबाट बनेका विभिन्न किसिमका सरकारबाट मिलिजुली त्यहाँ मिलिमिली सरकार निर्माण गर्ने, प्रधानमन्त्री लिने, मन्त्री खाने र भ्रष्टाचार गरिराख्ने र भ्रष्टाचारमाथि जोगाउने, शक्तिको आधारमा जोगाउने र कारवाही नहुने, यो अति अति बढी भइसके पछाडि अहिलेका नवयुवाहरूले त्यसको विद्रोहमा आन्दोलन गरेका हुन्। यो विद्रोहले शान्तिको निम्ति अब चाहिँ 2 वर्ष हुने चाहिँ पछाडिको चाहिँ चुनाव अहिले अगाडि छ र 2 वर्ष अगाडि 82मा आइपुगेको छ। यसले राष्ट्रलाई निकास ल्याउनुपर्छ। जनता, नेपाली जनता हिजो जस्ता छैन, सचेत हुनुभएको छ। पहिला राष्ट्र हो, राष्ट्र जोगाउनको लागि अब संवैधानिक राजसंस्था, आफ्नो राष्ट्र जोगाउनको लागि हिजोदेखि हाम्रो परापूर्वकालदेखि आइरहेको चाहिँ हाम्रो चाहिँ संस्कृति, कला, धर्म, यो वैदिक सनातन हिन्दू राज्य हो। अब हामीले यो देवभूमि हो, यो पुण्यभूमि हो, यो चाहिँ यहाँ चाहिँ पूर्वीय दर्शनको चाहिँ सृष्टि यहीँबाट भएको हो। यहाँ चाहिँ हाम्रा वेदहरू यहीँबाट लेखिएका हुन्। हामी नेपालमा नेपाली भएर जन्मिनु पनि एउटा गौरव छ र हामी चाहिँ त्यसमा हामी खुसी हुनुपर्छ। नेपाली जनताले धेरै दुःख पाए।
भनेको अब समग्रमा राप्रपालाई भोट दिनु अथवा तपाईँलाई मत दिनुको अर्थ पनि यही हो कि हिन्दू राष्ट्र कायम हुनुपर्छ, राष्ट्रसंस्था फर्किनुपर्छ, संघीयता खारेज हुनुपर्छ। यही तिनवटा
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति, हामीलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्र संवैधानिक राजसंस्था, प्रत्यक्ष निर्वाचित, जनताले चुनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति, अनि सबैलाई चाहिँ हुने, सबै धर्मलाई सम्मान गर्ने गरी हिन्दू, किराँत, बौद्ध सहितको वैदिक सनातन हिन्दू राज्यको स्थापना, भ्रष्टाचारीहरूमाथिको कारवाही, संघीयता खारेजी र देशमा कानुनी राज्य चाहिएको छ। यहाँ कानुन बन्छ, शक्ति हुनेको लागि चाहिँ त्यो कानुन लाग्दैन। जो कमजोर छ, जो सो छ, निमुखालाई मात्रै कानुन लाग्छ। यो राज्यको कानुन जो होस् कि त्यो बलियोलाई पनि लाग्ने होस्, कानुनी राज्य स्थापित होस्, त्यो हाम्रो मान्यता, राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मान्यता छ। भ्रष्टाचार गर्ने हुन्न, भ्रष्टाचार गर्नेलाई निर्मम कारवाही गर्नुपर्छ र यो देशलाई सही ट्र्याकमा निकालेर लानको लागि मियोको रूपमा राष्ट्र संस्थालाई स्थापित गरेर जाने र हाम्रो वैदिक सनातन स्थापित गरेर जाने कुरा
यो त एउटा राष्ट्रिय मुद्दा भयो, राष्ट्रिय मुद्दा भयो, पार्टीले लिइरहेको राष्ट्रिय मुद्दा भयो।
उपयुक्त छ। हजुर
ठ्याक्कै क्षेत्र नम्बर 1 का जनताकै लागि, क्षेत्र नम्बर 1 को म मतदाता भएको नाताले मैले भोट हाल्दै गर्दा मैले पाउने के त तपाईँबाट, यो राष्ट्रिय मुद्दा बाहेक मैले पाउने के त्यो क्षेत्रको जनता भएको नाताले?
हजुर, असाध्यै मिठो प्रश्न। म नवलपरासी जिल्लाको पहाडी, यो 1 नम्बर क्षेत्रको पहाडी गाउँपालिका बुलिङटारमा जन्मिएको व्यक्ति हुँ। मेरो नाम खास दीपक चन्द्र बस्ताकोटि। म पूर्व शिक्षक पनि हुँ र म पेसाले हिजो मिल व्यवसाय, गाडी व्यवसाय हुँदै म राजनीति क्षेत्रमा प्रवेश गरेको। सामाजिक रूपमा मैले बुलिङटार सामुदायिक क्याम्पसदेखि पर्यटन क्षेत्रका त्यो क्षेत्रको महाभारत कालीगण्डकी एक पर्यटकीय क्षेत्र, बुलिङटार, गैँडाकोट, यो देवचुली, यो दलदलीसम्मको रिङ रोड लगायत म थुप्रै सङ्घ संस्थामा बसेर त्यो क्षेत्रको विकासमा म 33 वर्ष अनवरत रूपमा लागेँ। मेरो यो अहिलेको उम्मेदवारी भनेको मेरो 1 नम्बर क्षेत्रमा धेरै जनताहरूले दुःख पाएका छन्। अब 1 नम्बर क्षेत्र पहाडी क्षेत्र, बुलिङटार चाहिँ पहाडी क्षेत्र हो। पहाडी क्षेत्रको सम्भावित विकासमा मैले त्यो क्षेत्रको चाहिँ मैले आवाज उठाउने, जनताको दुःख र सुखमा साथ दिने। त्यहाँ अहिले हाम्रो बुलिङटारमा चाहिँ एउटा अदुवा प्रशोधन केन्द्रको आवश्यकता छ। त्यहाँ एकदम प्रचुर मात्रामा अदुवा फल्छ। त्यहाँ त्यस्तो क्षेत्रलाई एक घर एक रोजगारीको रूपमा चाहिँ मैले अदुवा प्रशोधन केन्द्र राष्ट्रिय रूपमा पहल गरेर त्यहाँ खोल्नुपर्छ भन्ने एउटा मेरो मान्यता छ। त्यो क्षेत्र एउटा चाहिँ फलफुल क्षेत्र हो। त्यो क्षेत्रलाई सम्भावित सबै फलफुल क्षेत्रलाई एउटा जोनको रूपमा विकास गरेर त्यहाँ फलफुल क्षेत्रको रूपमा चाहिँ त्यो क्षेत्रलाई, पहाडी क्षेत्रलाई विकास गर्ने र मैले त्यो पहाडी क्षेत्रमा चाहिँ महाभारत कालीगण्डकी एकीकृत पर्यटकीय क्षेत्र संस्थाको रूपमा त्यो सबै समग्र पहाड र यो तल्लो यो हाम्रो देवचुली क्षेत्रको यो महाभारत क्षेत्रलाई समेत समेटेर यसलाई पर्यटकीय क्षेत्र बनाउने र मैले तल्लो क्षेत्रमा आउँदा गैँडाकोट क्षेत्रलाई एउटा यो गैँडाकोट अत्यन्त महत्त्वपूर्ण क्षेत्र छ, मौलाकालिका एउटा धार्मिक पर्यटकीय क्षेत्र र यो तल्लो क्षेत्र नदीको क्षेत्र छ, यो अत्यन्त सुन्दर छ। गैँडाकोटमा मैले चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलकुदसँग सम्बन्धित कति सकिन्छ त्यहाँका युवाहरूलाई चाहिने एउटा खेलकुद मैदान, रङ्गशाला। मैले काउसतीतिर आइपुग्दाखेरि मैले चाहिँ यो क्षेत्रमा एउटा चाहिँ हिजो भिरकुटी कागज कारखाना बन्द भएको छ। यहाँ चाहिँ अलि पर जाँदा चिनी मिल बन्द भएको थियो। यो 1 नम्बर क्षेत्रमा यो काउसतीको तलपट्टि साइडमा पानी प्रशस्त भएको, तरुवा क्षेत्रको पानी प्रशस्त भएको हुनाले त्यो क्षेत्रको पानीलाई पनि प्रयोग गर्ने गरी एउटा कागज कारखाना, भिरकुटी कागज कारखाना जुन गैँडाकोटमा थियो, यही किसिमको एउटा भिरकुटी कागज कारखाना जस्तै एउटा चाहिँ कागज कारखाना जनताको सहभागितामा, जनताको पनि सरकार र जनताको चाहिँ संयुक्त रूपमा लगानी हुने गरी यसमा एउटा कागज कारखाना स्थापना गर्ने र एउटा चिनी मिल, त्यहाँ एउटा उखुको पनि खेती क्षेत्र भएको हुनाले एउटा चिनी मिल यो क्षेत्रलाई काउसती क्षेत्र र प्रगतिनगर क्षेत्रलाई समेत समेट्ने गरी मैले एउटा चिनी मिल स्थापित गर्ने र यो रह्यो मेरो देवचुली क्षेत्र। देवचुली क्षेत्र एउटा शैक्षिक हब, त्यसलाई एउटा चाहिँ हस्पिटलको क्षेत्रको रूपमा पनि विकास लिएर जानुपर्छ। यहाँ धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरू बोकेको हुनाले मैले त्यो जनताका दुःख सुखको साथी पनि बन्ने र यहाँको सम्भावित विकास निर्माणको निम्ति मैले मेरो क्षेत्रबाट जनताका सबै चाहिँ आवाजहरू बोकेर केन्द्रमा चाहिँ त्यो आवाज बुलन्द गराउने र त्यो आवाज लागू गर्ने गरी चाहिँ मेरो चाहिँ यो उम्मेदवारी रहेको छ। मैले कति सक्छु, मैले चाहिँ जनताको साथमा निरन्तर रहने मेरो प्रयत्न छ। म सम्पूर्ण चाहिँ मेरो क्षेत्रमा रहनुहुने निर्वाचन क्षेत्र नम्बर 1 नवलपुर जिल्लाको निर्वाचन क्षेत्र 1 मा बस्नुभए सम्पूर्ण मतदाता सबै दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई मेरो हार्दिक अनुरोध छ, यसपटक सत्य कुरा के हो भन्ने कुरा हजुरहरू बुझ्नुभएको छ। सत्य यहाँ मात्रै छ, पहिला देश बच्नु पर्यो। म कुनै राजनीतिक दललाई विरोध गर्दिनँ। मेरा चाहिँ राजनीतिक दलबाट उठेका सबै चाहिँ उम्मेदवार साथीहरूलाई मैले कुनै किसिमले चाहिँ अयोग्य हुनुहुन्छ भन्दिनँ, सबै राम्रा हुनुहुन्छ। तर देश बच्नु पर्यो। राष्ट्र हिजो जसरी कमजोर भएको छ, अब राष्ट्र फेरि उठाउनु पर्नेछ। राष्ट्र बचाउनको लागि र यो देशलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउनको लागि राष्ट्रिय प्रजातन्त्रको पार्टीले उठाएको एजेन्डामा सबै एकताबद्ध हुनुपर्छ। त्यसरी गइयो भने देशमा शान्ति हुन्छ, स्थायित्व हुन्छ। शान्ति र स्थायित्व नभइकन देश अस्थिरतामा गएर देश लथालिङ्ग भएको हुनाले यो जेनजी आन्दोलन नवयुवाहरूको आन्दोलन भएको हो। देश जोगाउनु छ भने राष्ट्रिय प्रजातन्त्रलाई भोट हाल्नु भएन भने अब देश भोलि कोल्याप्स पनि हुनसक्छ, देश नरहन पनि सक्छ, अस्थिरतामा फस्न पनि सक्छ। त्यसकारण मियोको रूपमा राज संस्था र संघीयता खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति र कानुनी राज्य, भ्रष्टाचारमाथि निर्भय कारबाही, यति भयो भने देश बल्ल ट्र्याकमा जान्छ। अरू कुरा सबै मिलेर गरौँला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।